한국의 कोरियाको। अब तपाईलाई यो भनेको एउटा हरफ हो, इक्जाममा 17, 18मा आउने एउटा हरफ हो है। खुरिन्जी ल हाङ्गुगुई कोरियाको फेङ्गोनुन अस्पताल चाहिँ, कोरियाको अस्पताल चाहिँ इल्छा, इछा, सामछा, एक तह, दुई तह, तीन तह भनेको एक लेभल, दुई लेभल, तीन लेभल। उइर्यो खिक्वानुरो उपचारको संस्थाद्वारा नानुमिदा भनेको विभाजन गरिएको छ। यसले भन्न खोजेको कोरियामा चाहिँ अस्पताललाई एक तह, दुई तह, तीन तह गरेर यो अस्पतालमा उपचारका संस्थाहरूलाई बाँडफाँड गरिएको छ, विभाजन गरिएको छ। अब इल्छा एक तहलाई अथवा एक लेभललाई फेमुन अस्पताल चाहिँ छुरो पराए वैरो भन्छ। यो वैरो भनेको बेडमा भर्ना नभएर काउन्टरैबाट औषधि अथवा उपचारका सामग्रीहरू किनेर फर्किने बिरामीलाई भन्छ वैरे भन्छ भनेको बाहिरी बिरामी। बाहिरी बिरामीलाई छिल्ले भनुन् उपचार गर्ने, चेक जाँच गर्ने थोङ्ने उयोनिना। थोङ्ने भनेको यो चाहिँ स्थानीय क्लिनिक, स्थानीय क्लिनिक अथवा फोगन्सो स्वास्थ्य चौकीलाई मारामिदा भनिन्छ। यसले भनेको एक लेभलको अस्पताल चाहिँ प्राय बाहिरी बिरामीलाई उपचार गरेर अथवा चेक जाँच गरेर स्थानीय क्लिनिक अथवा स्वास्थ्य चौकीलाई भनिन्छ। अब इल्छा फेमुनो एक तहको अस्पताल चाहिँ एक हाजियानको एक तहको एक लेभलको अस्पताल चाहिँ बुकिङ नगरेर खादो थैमिदा बुकिङ नगरेर गए पनि हुन्छ। हाजिमान तर पनि तर फेङसाङ, फेङसाङ भनेको अस्पतालको बेड, जुन अस्पतालमा भएको बेड हुन्छ, फेङसाङी अस्पतालको बेड चाहिँ अब सामसिपगे यो चाहिँ 30वटा, इसाङी इन्नुन 30वटा भन्दा बढी अस्पतालमा चाहिँ 30वटा भन्दा बढी बेड भएको। अब इछा फेङ्गोनबुत दुई लेभलको अस्पतालबाट भनेको अब एक हानुए बुकिङ गरिसकेपछि, बुकिङ गरेपछि छिल्ले रुल फातुल सुविधा प्राप्त अथवा उपचार प्राप्त गर्न सकिन्छ। यसले भनेको के हो भनेदेखि अस्पतालमा 30वटा भन्दा बढी बेड हुनुभएको हो। यो दुई लेभलको अस्पतालमा चाहिँ बुकिङ गरिसकेपछि मात्र उपचार प्राप्त गर्न सकिन्छ। खुरिगो र नि उइरोफी उपचारको रकम पनि अथवा उपचारको शुल्क पनि इछा फेङ्गोन बोधा एक तहको अथवा एक लेभलको के यो चाहिँ अस्पताल भन्दा फिसामिदा अलिकति महँगो हुन्छ। ल अप्सन 1 थोङ्ने भनेको थोङ्ने उयोन यो चाहिँ स्थानीय क्लिनिक। अब साम्छा उइरो ठिक गनिमिदा। अब यो भनेको स्थानीय क्लिनिक चाहिँ तीन लेभलको चाहिँ उपचारको संस्था हो, हो त होइन? यो थोङ्ने भनेको चाहिँ के हो त? एक लेभल हो, यसमा चाहिँ इल्छा हुनुपर्छ। अनि यो चाहिँ भएन। अब दुईमा हेरौँ, इछा उइरो किकोनी दुई लेभलको उपचारको संस्थाको फेङसाङ सुनुन भनेको अस्पतालको बेडको दर अब सामसिम गेगोदा छक्सुमिदा, छक्सुमिदा कम हुनु, कम हुनु बढी हुनु। अब यहाँ चाहिँ छक्ता यो छक्सुमिदा न यो चाहिँ कम हुनुको ठाउँमा चाहिँ बढी भन्यो भने हुने हो, यो हुन्छ त हुँदैन। तिनमा हाङ्गुगेसनन कोरियामा चाहिँ फोगनसोए स्वास्थ्य चौकीमा खाल्ते जाने बेला, कोरियामा चाहिँ स्वास्थ्य चौकीमा जाने बेला एक भनेको बुकिङ हे हामीदा बुकिङ गर्नु पर्छ, हो कि होइन? ल यो पनि ल चारमा सामचा तेस्रो लेभलको अथवा तीन लेभलको उइरो किगनुई यो चाहिँ यो उइरो भनेको उपचारको संस्थाको अब उइरो फी रकम अथवा शुल्क अब उइवन बोधा क्लिनिक भन्दा यसले भनेको तीन लेभलको जुन उपचारको संस्थाको उपचारको खर्च अब क्लिनिक भन्दा अलिकति महँगो हुन्छ, हो कि होइन? हो। छङ्दावन साबुन। अब तपाईहरुले यस्तो हरफबाट चाहिँ यो सबै मजाले पढ्ने पहिला, त्यसपछि बुझेर यसरी गऱ्यो भने हुन्छ है, सजिलो छ। अझै पनि होला नि लिसनिङ।